फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ दाजुभाइ अफिसियलमा। हिजोको चाहिँ आज पनि म फेरि आइसकेको छु हजुरहरूको माझमा। आजको भ्लग स्पेसल्ली हामी काठमाडौँदेखि पाँचखालतर्फ जाँदैछौँ, घरतर्फ। अब यो बाटोमा घरतर्फ जाँदाखेरि बाटोमा के के हुन्छ, कसो कसो हुन्छ सब देखाउँदै हामी जाँदैछौँ। मेरो भ्लग अन्तिमसम्म हेरेर साथ दिनुहोला। हस् त, धन्यवाद। अब म भ्लग सुरु गर्न गइरहेको छु। यो बाटो हो आइया खाल्टो खुल्टोको। यहाँ चाहिँ अलिक एक्कासी भ्लगको मान्छे कहाँ गयो भनेर खोजिरहनु भएको होला तपाईँहरू। म फेरि पनि आइसकेको छु, यसो फोन आएको थियो मिटिङको लागि, त्यही भएर ठ्याक्क फोन उठाउनु पर्ने भएर अब साउन्ड त खासै सुनिँदैन, त्यही पनि कान थापेर सुन्नु होला, त्यही भन्न चाहन्छु म। यस्तो बाइक कुट्छ है बाटोमा। ल हेर्नु, विकास गर्दैछ यहाँ विकास। अब त्यत्रो विकास गर्यो भोगटेले, ज्यानमाराले, अब धुलिखेलको बाटो चाहिँ कहिले विकास गरेन। अब खै के गर्नु अब, त्यस्तै छ। के चाहिने हो भने भन्नु होला, झोलेहरू धेरै नदेखाउँ। राम्रो काम छ भने चाहिँ झोले भन्दिनँ, देशको जनता भन्छु, झोले त झोले नै हो। नराम्रो झोले भन्नु होला, यदि भोलि राष्ट्रपतिले राम्रो काम गर्नु भने झोले भन्नु होला, राम्रो काम गर्नु भने जनता भन्नु, अरू केही भन्दिनँ म। हो यतिको हुनुपर्छ क्या, आफूले गल्ती गर्यो भने हो भन्ने हो, गल्ती गरेको छैन भने छैन भन्ने हो। कि त प्रमाण चाहियो? तपाईँहरूको त प्रमाण प्रशस्त छ नि होइन कि छैन? छैन भने अब कोसँग छ गएर माग्नु होला, हाम्रो पनि मागेर ल्याउनु है फेरि। अनि म तपाईँहरूको सिद्धान्तमा हिँड्छु, तपाईँहरू सँगसँगै हिँड्छु। उसले मान्छे मारे पनि होइन, यसले मान्छे मारे होइन, उसले हान्न आँटेको थियो अनि मारे भन्छु है। त्यस्तै छ। जेन्जीहरूलाई धेरै नभड्काउनु होला, हामी पनि जेन्जी नै हो। जेन्जीहरू पनि के भएको, जेन्जी पुस्ताहरू भए पनि ज्यानमाराको पछि पछि लागेर उसकै सपोर्टमा बोल्छ। दिनमा राजसभाको नाम नकाटेको दिन हुँदैन। त्यो चाहिँ नगरौँ, राजसभाको नाम बेचेर आफ्नो प्रचार नगरौँ, उल्टै राजसभाको प्रचार भइरहेको छ, यति चाहिँ सम्झिनु होला। भोलि गाह्रो पर्ला, एसटी कोटमा सिधा गाह्रो पर्ला। ज्यानमाराले गर्दा अरू राम्रो मान्छेहरूलाई पनि राम्रो मान्छेहरू पनि पछि परिदिनु भयो। अब के गर्नु, अब ट्याग लागिसक्यो तपाईँहरूलाई ज्यानमाराको पार्टी भनेर, गाह्रो छ। त्यस्तै छ राजनीति भने यही होला, कसो कसो गर्दा कसो हुन्छ होइन, के गर्नु। मुरुक्कका राजा बनाउँछ, राजा ल्याएर राष्ट्रपतिको ठाउँमा राजा यसरी भन्नु हिँड्नुपर्छ। सबैलाई हेर्ने भने नेपाली चाहिँ भोट मिल्यो भन्ने आवाज सुन्न पाउँछ सबै जनताको। राम्रो गर्नु भने भोलि गएर नजिकमा त्यस्तै छ ल। अब चाहिँ के के भयो बाटोमा म देखाउँदै जान्छु ल। हस् त, धन्यवाद। लास्टसम्म गएर हेरिदिनु होला मेरो भ्लग। अनि एउटा कुरो, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला, त्यही भन्न चाहन्छु। ल म अब भ्लग सुरु गरेँ फेरि पनि। ल के को र्याली रहेछ, नेपालै नेपालको झन्डा राजाको लागि हो कि क्या हो, के को र्याली भइरहेछ त्यहाँ। यस्तो हाम्रो चाहिँ स्टार्टअप भयो। अब र्यालीको र्याली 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 रहेछ। अब हामी चाहिँ घर जाँदै आज चाहिँ काठमाडौँदेखि घरसम्म यो यात्रा शुभ यात्रा भन्नु होला, भन्नु भएन भन्नु न, शुभ यात्रा भन्नु होला हामीलाई। हामी चाहिँ जाँदैछौँ एकदम यहाँ BMW गाडीमा ए ट्याग लाएर दुरो देखिँदैन रहेछ। ल त्यहाँ नेपालै नेपालको झन्डा छ त्यहाँ चाहिँ, त्यहाँ नेपालको झन्डा, यहाँ हामी नेपाली, अनि यहाँ म अर्को नेपाली, हामी नेपाली। अब कपिराइट लाग्ने भयो, गीत बजाएको छ क्या। ल यस्तो छ यो आज झन्डै झन्डाको माहौल छ। टिङलिङ टिङलिङ टिङलिङ। उताबाट जानुपर्छ अब है। नेपाली हामी रहौँला कहाँ। बाइक र्याली रहेछ आज, तर डिस्टर्ब भनेको चाहिँ गरेको छैन है। अब पार्टीको र्यालीहरूमा त डिस्टर्ब गर्थ्यो होला, त्यसको लागि र्याली। वाउ चराहरू, वाउ क्या टाइमिङ मिलाएर घुमिरहेको छ नि यिनीहरू। ल फेरि आउँछ, आयो। ल चराहरू नि खुसी भयो क्या आज नेपालको झन्डा देखेर।
नै हो, पार्टीको भन्दा पनि। होइन होइन, जाम हुँदैन। हाम्रो मामा जानुभयो। मामाले कहिलेकाहीँ त माया गर्नुहुन्छ, कहिलेकाहीँ अलिकति ठाडो बोल्नुहुन्छ होइन। यहाँ त हामी चाहिँ अब लगभग हाम्रो बाटो फरक, तर उद्देश्य एकै हो, नेपाली झन्डा बोक्ने। घन्टी बजाउने हो, घन्टी ट्याङ ट्याङ पारेर नेपाली झन्डा बोकेर एकचोटि लास्ट टाइम राजा पनि चाहिन्छ हामीलाई। ए साउन्ड पोल्युसन नगरौँ न यार, यस्तो नेपाली झन्डा बोकेर साउन्ड पोल्युसन गरिरहेको छन् उनीहरूले, यो चाहिँ अलिकति गलत हो। यहाँ यो त जर्मन हाउस रहेछ फेरि, जर्मन होम। यो भगटेको बिहे भएको, भगटेको छोरीको बिहे भएको ठाउँ होइन यो, भगटेको बस्ने छु। जाउँ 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 जाउँ। भगटे भनेपछि बुझिसक्नु होला तपाईँहरूले, हाम्रो घरतिर फल्छ, कुन महिनामा फल्छ, यस्तो गर्मी महिनामा होला क्यारे। अमिलो साँधेर खानुपर्छ नि त होइन। जाउँ जाउँ होइन, ए ल होइन, के भयो, बर्बाद भयो नि। जानेन तिमीले, जानेनौ। एम्बुलेन्सलाई बाटो छोडाउ, बाटो छोडाउ, एम्बुलेन्सलाई बाटो छोडाउ, बाटो छोडाउ, 1 2 3 1 2 3 हो, यसरी भन्नुपर्छ क्या। हामी चाहिँ फेरि आइसक्यौँ, फेरि अब यस्तै छ माहौल, ए देशको माहौल, के गर्नु, धेरै कति पार्टीको झन्डा बोक्नु, कहिलेकाहीँ त नेपालको झन्डा पनि बोकौँ न हो। झोलेहरूलाई त्यही भन्न चाहन्छु म। यस्तो छ स्थिति, नेपाली हामी जाउँ जाउँ गयो नि। औँला कहाँ नेपालै नरहे, नेपालै नरहे भन्ने राजा ल्याऊ देश बचाऊ रे हो, ठिक हो त्यो पनि। राजा अब एकचोटि घन्टीलाई हेर्नुपर्छ, अनि घन्टीले राजा ल्याउनुपर्छ भन्ने सिद्धान्त पनि बोक्नुपर्छ घन्टीले जितेपछि। तपाईँहरूलाई के कस्तो लाग्छ राजनीति विषयमा? यस्तो छ, सबै पार्टी हेरियो एकचोटि घन्टीलाई पनि, ए, सबै पार्टी हेरियो, यसपालि घन्टीले जितेर सबको मुहार फेरियो। नेपालको झन्डा ए सन्नी रहेछ नाम त फेरि हो, सन्नी मेक it Sunny होइन? अक्षय कुमारको याद आयो या सन्नी लेखेर। चाहियो चाहियो राजा चाहियो। खासै राजनीति विषय त म जान्दिनँ, त्यही पनि राजा पनि चाहियो हामीलाई। राजा चाहियो राष्ट्रपतिको ठाउँमा, अनि यसपालि घन्टीले जित्नु पर्यो सबै ठाउँमा। यसपालि भगटे ज्यानमारा सबैलाई ठेगाना लगाउनु पर्यो, अनि बल्ल बन्छ देश हामीले चाहेको जस्तो। एकचोटि लास्ट त हेर्नु पर्यो नि, के गर्नु, 36 वर्ष हेरियो सबैलाई, एक त अब घन्टीलाई हेरौँ। भोलि घन्टीले नराम्रो काम गरेछ भने भन्नु होला यताउता, त्यही हो, हामी स्वीकार्छौँ, तर प्रमाण चाहियो, प्रमाण। हामी चाहिँ अब लगभग झन्डा नबोके पनि हामी पनि यही समर्थनमा हो, नेपालको झन्डाको समर्थनमा। यस्तो छ है, यस्तो छ। हामी चाहिँ अगाडि अगाडि बढौँ घुरघुर गर्दै। हामी फेरि अर्को त्यहाँ मिटिङमा जानुपर्ने छ, त्यसको लागि। जय देश जय नेपाल। हेलो हेलो दाजुहरू, welcome to my vlog. Jay Nepal.
रूपमा यो जुलुसलाई पनि हामीले स्वीकार्छौँ। राजा चाहिन्छ हामीलाई, राजा भएको बेलाको जस्तै कल कारखाना चाहियो। त्यसको लागि राष्ट्रपतिको ठाउँमा राजा र एकचोटि प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई ट्याङ्गै भोट हाल्नुपर्छ। जित्नु पर्यो, जित्नु पर्यो। एकचोटि भए पनि भोट त फेर्नु पर्यो एकचोटि। योभन्दा अगाडि हामीले पनि अरूलाई नै हालेको थियो, यसपालि चाहिँ घन्टीलाई हाल्नु पर्नु। सबैजनाले घन्टीलाई भोट हाल्नु होला। जय नेपाल, जय देश,
युवा शक्ति नेपाल,
जय जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
युवा शक्ति नेपाल,
हो, हामीलाई यस्तो हो हाम्रो है। ल है,
यो किनभने उहाँको यो आजको जनमानसलाई उहाँको ठुलो योगदान रहेको छ, त्यस कारणले उहाँलाई हामीले सम्मान गरेका हौँ।
यस्तो छ। ल हेलो,
कृपया अन्यथा नसोचिदिनु हुन हाम्रा जति पनि राष्ट्रवादी साथ दाजुभाइ हुनुहुन्छ सबैलाई धन्यवाद भन्दै हाम्रो राष्ट्रवादी दाजुभाइहरूले देखाउनु भएको यो अपुर प्रेम।
हामीलाई राष्ट्र चाहिँ राष्ट्रवादी जिन्दाबाद, जिन्दाबाद, जय नेपाल, जय देश। ल हेर्नु होला, यस्तो छ है आजको भ्लग। अब के गर्नु, अब यताउता अब भ्लग त बनाउनु पऱ्यो, कन्टेन्ट बनाउनु पऱ्यो। कन्टेन्टको लागि बाटोमा निस्केको थियौँ, नेपालको झन्डा देखेपछि भिडियो गर्नलाई रोक्न सकिएन। जे भए पनि दलभन्दा ठुलो देश हो। अनि त्यसपछि बल्ल अलिकति पत्रिका त के होला, राजनीतिक विश्लेषण हामी अलि ओभर स्पिडमै भए जस्तो छ, तर पछाडि नेपालको झन्डाहरू देख्न सक्नुहुन्छ। तर हामी अहिले टाढा आइसकेका छौँ, ठिकै छ। स्थिति यस्तो छ माहौल, पहिला नेपाली झन्डा अनि दलको झन्डा, त्यही भएर नेपालको झन्डा त छँदैछ, अनि दलको झन्डामा चाहिँ सबै दलको झन्डा बोकिहाल्यो होला सबैहरूले, तपाईँहरूले पनि। तर यसपालि चाहिँ घन्टीको झन्डा बोक्नु होला, घन्टीको, नेपालको झन्डा अनि घन्टीको। आज आन्दोलन सान्दोलन भएर हुन पनि सक्छ। हामी चाहिँ घरतर्फ लाग्दैछौँ, पासखालतर्फ, काठमाडौँबाट एक्सप्रेस पासखाल, काठमाडौँबाट एक्सप्रेस पासखाल जानु छ भने मलाई सम्झनु होला। यहाँ सिट खाली खाली छ है पछाडि। म यस्तो छु। हामी चाहिँ 2 बजे धुलखेल पुग्ने टार्गेटमा हिँडिरहेको हो। 2 बजे मिटिङ छ एउटा। जस्तो सुकै जेसुकै भए पनि यसपालि भोट हाल्ने बेला चाहिँ सोचेर मात्रै भोट हाल्नु होला। ज्ञानतारालाई भोट हाल्ने कि अब यो हुँदै नभएको ट्याग लगाएको सहकारी ठग लुसिफर के के भनिरहेको छन् नि अहिले, उहाँहरूलाई भोट हाल्ने देश कसले बनाउँछ जस्तो लाग्छ तपाईँहरूलाई? स्टन्टबाजी यताउता भनिरहेछन्, तपाईँहरूलाई के लाग्छ? स्टन्टै बाजी सही होस् अथवा उहाँहरूले सहकारी ठगको ट्यागै लगाओस्, तर प्रमाण नआइकन हामी मान्नेवाला छैनौँ। प्रमाण आएको दिनमा हामीले त्याग्नेछौँ पार्टी, त्यही भन्न चाहन्छु म। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सदस्य मुखले त जे पनि भन्न सकिन्छ, सबैजनाले अरूलाई मात्र दोष लाउन सक्छ होइन, आफ्नो भएको त कसले खुल्छ र? हामीलाई सरकारी ठग भनिरहँदाखेरि त्यो एकजनाले गर्दा ठगलाई ट्याग लागे जस्तै अरू पार्टीहरूमा त अनेकौँ छन्, दर्जनौँ छन्, उनीहरूको पक्षमा दर्जनौँ हुन्छ, त्यत्तिकै बारम्बार एउटाले जितिराख्ने होइन है। त्यही पनि त्यत्रो फाइल साइल खोल्दा पनि मुछेको यो मान्छे हो भन्ने थाहा हुँदा हुँदा पनि उहाँहरूलाई कारबाही किन नहुने र उहाँहरूको त्यो झोले झम्टा दलाल, अब दलालै हो अब झोलेहरू जति गल्ती भए पनि मेरो बाउ मेरो भगवान् भनेर हिँडिरहने मान्छेहरूलाई पनि अब के भन्न चाहन्छु भने अब तपाईँहरूले त्यत्रो पढेको, नैतिकता पढेको, के के पढेको, अब मान्छे को कस्तो के व्यवहार छुटाउन नजान्ने तपाईँहरूको गल्ती हो। सबै मान्छेको सोच एउटै देश उहिले बनिसक्थ्यो। तपाईँहरू देशको विद्रोहीपट्टि लाग्नु भएको छ, हामी देश बनाउनेपट्टि लागिरहेका छौँ। यदि प्रमाण छ भने हामी तपाईँहरूसँग त्यो अब के के मुद्दा लागेको प्रमाण छैन भने तपाईँकै हामी आबद्ध हुनेछौँ। भगटेजी, अरूलाई दोष लगाउन सजिलो छ, आफ्नो दोष लुकाउनलाई गाह्रो छ नि। आफ्नो दोष लुकाउनलाई गाह्रो छ, गर्दै नगरेको दोष लुकाउनलाई सजिलो छ, गरिसकेको दोष लुकाउन गाह्रो छ। त्यसैले को कस्तो के भनिराख्नु पर्दैन, धेरै रासपाको नाम लिएर आफ्नो दलको प्रचार गरिराख्नु पर्दैन। रासपाले गर्दाखेरि नै हो प्रचार भइरहेको। कुन्नी भगटेहरूको एक दिन नाम नलिएको एक दिन छैन। सकिन्छ भने मैदानमा उतार्नुहोस् के, फाइल ट्याक्क लगाएर पल्टाउनुहोस्। पुलिस छ, प्रशासन छ, के के छ, छ त विभागहरू टन्नै, ल र जेल खोजिदिनुहोस्, हामीलाई मतलब छैन, तर प्रमाण अगाडि राखेर। त्यही हो कुरो। अब आफ्नै प्रधानमन्त्री हुँदाखेरिको कुरो गरौँ भने अब धनुषा जिल्ला देशमा पर्दो रहेछ होइन, मधेसी कुन भेगमा पर्दो रहेछ, कुन देशमा कुन जिल्लामा पर्दो रहेछ भन्ने कुरो नै अहिलेसम्म थाहा रहेनछ हाम्रो प्रधानमन्त्रीज्यूलाई। उहाँ प्रधानमन्त्री त्यत्रो वर्ष जाँदाखेरि कस्तो के हेरेर बस्नु भएको रहेछ होइन कुन्नी। त्यही आफ्नै पाल्तु कुकुरहरूलाई पालेर बस्नुभयो होला, त्यही भएर आजभोलि त्यो भुक्दैछन्, अनेकौँ भन्दैछन्। त्यति नभने फेरि अरू कोही हुँदैन, सपोटा बोल्दैन। त्यही भएर जनतालाई पनि त्यस्तै बनाइसके, त्यस्तै होलाई हो होइनलाई होइन भन्न सक्नु पऱ्यो नि। भोलि तपाईँ राम्रो काम गर्नु, तपाईँलाई हामी राम्रो भन्छौँ, आज उसले राम्रो काम गर्छ, हामी उसलाई राम्रो। त्यो त मान्छेको मानसिकताको कुरो हो नि त होइन। फोकटमा जे पाए त्यही भन्ने बानी नबसालौँ, समाज नबिगारौँ। साँचो साँचै हुन्छ, झुटो झुटै हुन्छ, त्यो त भोलि गएर देखिने कुरो हो। भन्न चाहन्छु म चाहिँ अब खासै मलाई त्यति अनुभव त छैन यो विषयमा, त्यो पनि सिक्दैछु। भोलिको विकास भएपछि म पनि आउनेछु राजनीतिमा, यसरी औँला ठडाउँदै त्यो भगटेहरूलाई तलाउँदै अनि के के गर्नुपर्छ। अब यहाँ फागुन 21को चुनावपछि थाहा हुन्छ। उसको घमण्ड तोड्नको लागि भए पनि उसलाई हराएर छोड्ने, दुईजनालाई भगटेर अर्को ज्यानमारालाई हराएर छोड्नुपर्छ हामीले। त्यही हो कुरो। यदि उहाँहरू सत्य हुनुहुन्छ, उहाँहरूले भनेको कुरा ठिक हो भने त जिताउनुहोस्, केही भन्दिनँ, म पनि भोट हालौँला सत्य हो भने। पहिला प्रमाण चाहियो। असत्य रहेछ भने उहाँहरूलाई अब यो धनुषा कुन जिल्लामा पर्छ, कुन देशमा पर्छ भनेर प्रश्न गरेर त्यतै पठाइदिनु पर्छ। त्यति नै हो। अब उहाँ नेपालको झन्डा अलि पछाडि नै पुगिसक्नु भयो, हामी अगाडि आइसक्यौँ। हामी अब मिटिङमा पुग्ने बेला भयो। अब आजलाई चाहिँ यहीसम्म गरौँ। यहाँ विकास हुँदैछ, यो नि भगटेले विकास गरेको हो, के गर्नु होइन, यो भगटेले नै हो है। यो ल सूर्यविनायकको विकास भगटेले गरेको यो सबै।